नमस्कार साथीहरू, स्वागत छ तपाईहरु टेक्स इन नेपाल युट्युब च्यानलमा। आजको भिडियोमा हामी आउन लागेको नयाँ आइपिओ को बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। कुन कम्पनीको आइपिओ आउँदैछ, कति किता कति मूल्यमा जारी हुँदैछ, कसरी आवेदन दिने अनि कहिलेसम्म दिने र कति कितासम्म आवेदन दिने र सेकेन्डरी मार्केटमा कति ओपनिङ रेन्ज पाउँछ, साथै यो आइपिओ पर्यो भने हामीले कतिसम्म नाफा कमाउन सकिन्छ भन्ने सम्पूर्ण जानकारी सेयर गर्नेछौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो आइपिओ जारी गर्न लागेको कम्पनीको नाम Trade Tower Group Company Limited हो। कम्पनीले कुल 32,96,505 किता आइपिओ जारी गर्दैछ। कम्पनीको इस्यु म्यानेजरमा लक्ष्मी सनराइज क्यापिटल रहेको छ भने यो अदर सेक्टरको कम्पनी रहेको छ। यो आइपिओको मूल्य प्रति किता रु 100 मा भर्न पाइन्छ र हामीले 10 किताको लागि सेयर एप्लाई गर्ने हो। त्यही भएर हाम्रो ब्याङ्क एकाउन्टमा मिनिमम 1000 रुपियाँ हुनुपर्छ। यो आइपिओ जेनरल पब्लिकहरूले जेठ महिनाको 14 गतेदेखि 19 गतेसम्म एप्लाई गर्न सकिन्छ। साथै यो आइपिओ भर्नको लागि आफ्नो डिभाइसको मेरो सेयर एप्समा गएर त्यहाँबाट एप्लाई गर्न सक्नुहुनेछ। यो कम्पनीको रेटिङ केयर रेटिङ नेपालबाट AAA rating पाएको छ, जसले यसको वित्तीय अवस्था तुलनात्मक रूपमा बलियो आधार जनाउँछ भन्ने बुझ्न सकिन्छ। यो कम्पनीको आर्थिक वर्ष 2080-81 को अर्निङ पर सेयर इपिएस आरएस 5.63 रहेको छ। इपिएस भन्नाले कुनै पनि कम्पनीले आफ्नो सेयर होल्डरहरूलाई कम्पनीले कमाएको नाफाबाट प्रति सेयर कति लाभ दिन सक्छ भन्ने कुरा जनाउँछ। इपिएसले कम्पनी कतिको नाफामूलक छ भन्ने देखाउँछ। उच्च इपिएस भएको कम्पनीको सेयरको मूल्य पनि प्राय उच्च हुने सम्भावना बढी हुन्छ। त्यसैगरी यो कम्पनीको आर्थिक वर्ष 2080-81 को पर सेयर नेटवर्थ आरएस 123.09 रहेको छ। नेटवर्थले कम्पनीको वित्तीय अवस्था कस्तो छ भनेर देखाउँछ। आइपिओ जारी गर्दा कम्पनीको मूल्याङ्कनमा नेटवर्थको एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। अब कुरा गरौँ कि कम्पनी नेप्सेमा लिस्टेड भएपछि कति ओपनिङ रेन्ज पाउँछ भनेर। नेप्सेको नियमअनुसार कुनै पनि कम्पनी आफ्नो पर सेयर नेटवर्थको 1 to 3 टाइम्सको बिचमा जुनसुकै प्राइसबाट ओपन हुन सक्छ र यो कम्पनीको पर सेयर नेटवर्थ आरएस 123.09 भएको कारणले यो कम्पनीको ओपनिङ रेन्जको आफ्नो नेटवर्थको 3 गुणा आउने रकम आरएस 370 हुने देखिन्छ। किनकि धेरैजसो कम्पनी म्याक्सिमम प्राइसबाट ओपन हुने भएकाले यस कम्पनीको पनि ओपनिङ रेन्ज आरएस 370 हुने भनेर अनुमान गरिएको छ। त्यसैगरी सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यो कम्पनी सेकेन्डरी मार्केटमा आएपछि कतिसम्म नाफा कमाउन सकिन्छ भन्ने बारे। यो आइपिओको इपिएस, नेटवर्थ र अन्य कम्पनीको हालको अवस्थाले मध्यनजर गरेर हेर्दा कम्पनीको मूल्य सेकेन्डरी मार्केटमा आरएस 370 मा ओपन भई पोजिटिभ सर्किट हान्दै गयो भने यस कम्पनीको मूल्य आरएस 5000 देखि 7000 अथवा यो कम्पनीको सबै सेयर होल्डरहरूले लामो समयसम्म सेयर होल्ड गरेर राख्यो भने योभन्दा पनि माथि गई राम्रो नाफा कमाउने देखिन्छ। सो आगामी दिनमा आउने यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि भिडियोलाई एउटा लाइक गरी आफ्नो साथीहरूमाझ भिडियोलाई सेयर गर्नुहोला। साथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। So thanks for watching this video.